एकचोटि खुर्सानी टोकेर हेर्नु त। आम्मा, पिरो छ कि छैन? बगलानी खोल्यो, चिसो खाँदै जाउँ। पैसा बोक्या भने त जुरुक। नमस्ते माई फ्यामिलीहरू, तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, I hope म ठिक छु है। खास कुरो आज चाहिँ के भयो भनेदेखि चाहिँ ड्युटीबाट आएर फ्रेस भएर नुहाएर टक्क मोबाइल मात्रै हेरिरहेको थिएँ, पुक्लुकै निदा आएछ भने। अनि कुरो चाहिँ के भएको थियो भने हामी साथीहरूसँग चाहिँ आज बाहिर घुम्न जाने, बाहिर गएर चाहिँ अनि यसो भिडियो सिडियो सुट गर्ने अनि फर्किने भनेर चाहिँ प्लान बनाएको थियो। अनि ठ्याक्कसँगले चाहिँ आएर चाहिँ मोबाइल हेर्नु थालेको थिएँ। त्यही नै हो, अब काममा हुन्छ, काम गरिसकेपछि थाकेर आइन्छ रुममा होइन। अनि यसो मोबाइल हेर्दा चाहिँ पनि पुक्लुकै निदाइन्छ क्या। अनि निदाएर चाहिँ म चाहिँ ठक्कसँगले बिन्जेर अनि ट्याक्कसँगले बाहिर आएर चाहिँ साथीलाई वेट गरिरहेको छु, कतिखेर आउँछ साथी होइन, आएपछि हामी सँगै जान्छौँ। जो आउनु हो, त्यहाँनिर बसिरहेको रहेछ सोल्टी होइन। ल आउनु ल, आज नजाने नजाने जाउँ, बगलानी खोल्यो, चिसो खाँदै जाउँ। पैसा बोक्या भने त जुरुक्क उठ्यो त। आउनु आउनु। हजुर ती दिने है, पैसाको त नामै सुन्न नहुने क्या है। जाउँ भने ल, त्यही हो। अब चाहिँ ट्याक्कसँगले जाने हो, चिसो चिसो खाँदै भ्लग बनाउँदै अनि भिडियो सुट गर्दै फर्किने हो। घोप्टेर चलाएको चले गर्नुपर्छ है मोबाइल चाहिँ। हँ, छिटो आउनु भने।
आउँदैछु, जाउँ त जाउँ, हिँड्न त।
कस्तो कालो बिरालो देखा पऱ्यो त त्यहाँनिर त यार। त्यहाँ हेर्नु न कस्तो कालो बिरालो देखा पऱ्यो उहाँ के, उहाँ फेरि यहाँ भन्ला नि, त्यहाँ हेर्न आउनु। ऊ त्यहाँ तपाईँहरूलाई ढाँटा हेर्न फेरि। ओह ओह नाच्दैछ उहाँ, ओह देख्नुभयो, त्यसले पनि पुरै सिकार खेलिरहेको रहेछ। सिकार चाहिँ फेरि आफ्नै साथीलाई हानिरहेछ। ल हिँड्छु, आफ्नै साथीलाई सिकार गरिरहेको त्यहाँ हेर्नु त हो। ल ल आफ्नै साथीलाई लटिएर
कालो बिरालो ल हेर्नु।
आफ्नै साथीलाई गएर अनि पुरै चलाइरहेछ क्या। आम्मा, ल यसको नि जिन्दगी छ। अनि पानी चाहिँ पर्ला जस्तो भइरहेछ त मासतिर त। क्याप कस्तो यस्तो गरेर लगाउनु ठिक हुन्छ कि क्या? राम्रो आएछ। अनि दुईजनाले मात्रै भिडियो बनाउनु त नि त्यहाँ। ए बब्बाल आएर छ, बब्बाल आएर छ। यता चाहिँ पानी पर्ला जस्तो भइरहेछ पुरै, 3 दिन भयो कस्तो। यता चाहिँ सायद परेकै होला पानी, यता चाहिँ परेकै होला पानी। यता चाहिँ भर्खर पुरै कुहिरी मण्डलै भइरहेछ। त्यही हो, फाइनल्ली चाहिँ हामी चाहिँ लाग्यो ट्याक्कसँगले। कस्तो आएर छ मेरो फेस, बल आएर छ त नि, ह्यान्डसम है। नभन्नु होला फेरि ढल्छ मान्छेहरू। ल चिसो लिएर आउनु त जानु। चिसो म त खान्न,
कस्तो खान्न हो?
म नखाने, ऊ मात्रै खाने। दालमोट सालमोट कसले खान्छ?
खोइ त बङ्गाला।
हो त्यहाँ मार्केट गएर आउँ है त। अब मैले चाहिँ दालमोट लिएर आएँ, अनि किरण दाईलाई चाहिँ पेप्सी लिएर आइदिएँ। मैले चाहिँ हिजो यस्तै एउटा खाइदिएको थिएँ। यहाँनिर चाहिँ खुर्सानी भन्ने एउटा पिरो न पिरो हट डबल हट रहेछ, त्यो डेन्जर पेट दुखाइदियो होइन आम्मा। यो चाहिँ ठिक रहेछ क्या, यो चाहिँ अमिलो अमिलो कागज छ नि यसमा। त्यो कालो भएको यहाँ हेर्नु त, यता त्यो भात ओ त्यो डेन्जर कालो भएको थियो हेर्नु। पानी चाहिँ चोलै जस्तो भइरहेको, हावा पनि सिरसिर सिर चलिरहेको। मिठो छैन त्यो बवाल छ। हामी चाहिँ ऊ त्यहाँबाट आएको है, म त अगाडि स्टेसनबाट आएको। यो आउनु छिटो, पानी पर्ला जस्तो भयो। गाडी अब नि के चारो पकाएको यार, एसी रह एसी भर्र गरेर हामीलाई पानीले ठोक्छ कि क्या हो यार। यो चाहिँ हाम्रो यता चाहिँ गाडी कम्पनीको गाडीको यहाँनिर चाहिँ लोड हुन्छ है। भित्र काम भित्रपट्टि चाहिँ यहाँभन्दा भित्रपट्टि चाहिँ त्यो कुखुराहरू प्याक हुन्छ। अनि यहाँनिर चाहिँ गाडीहरूमा लोड भइरहेको अहिले। लोड भएर चाहिँ अनि यो दुइटा चाहिँ लोड भइसक्यो हो, गइसक्यो। यहाँ सानो गाडी पनि लोड भइरहेछ, पछाडि ठुलो गाडी दुइटा लोड हुँदैछ। अनि त्यो लोड भइसकेपछि चाहिँ अन्त जान्छ। त्यही नै हो। ठुलो छ है कम्पनी चाहिँ। यो चाहिँ चिल्लर साइडतिर हो, कुखुरा फ्रोजन हुन्छ नि त कुखुरा, त्यो फ्रोजन सबै यो सबै गाडीमा फ्रोजन लिएर गएको हो यो गाडीहरूले। यो हो त्यहाँनिर चाहिँ लोड भइरहेको चाहिँ। ल यहाँनिर चाहिँ सल्लाह हुन्छ, सल्लाह भनेको फेरि त्यो क्यारेट क्या, क्यारेट हुन्छ यहाँनिर चाहिँ काम भइरहेको अहिले। देख्नुभयो? अलिक देखाएको छैन होला। लाउनु त अलिकति खानु मिठो रह्यो, अमिलो दामी छ।
हँ?
यहाँ धेरै खानु हुँदैन, झन्डै सबै झरेन।
मोटाइसक्यो नि।
म त खाइनँ
82 किलो देखाएर
जम्मा।
1 किलो घटेछ, अस्ति 83 देखाएर।
अब मैले त जोख्न नि गएको छैन, अब जोख्न गएको छैन, मोटा पनि छैन खासै। अस्ति नै एकचोटि जोख्दाखेरि 80 किलो थियो, त्यहाँभन्दा एक महिना पछाडि अगाडि जोख्दाखेरि 86 किलो थियो। अहिले त्यस्तै 87-88 पुग्यो होला, नर्मल है त्यति भने होइन। ल अब हामी चाहिँ क्लाउन रुममा कति लडेर बसिरहनु, बाहिर यसो फ्रेस हुन जाउँ न त भनेर आइयो। तर सुत्न पनि डेन्जरै सुतेछ, ड्युटीबाट आएर नि एकछिन त बवालै सुतेछ। अमिलो हो भित्रको त आम्मा मिठो हुने रहेछ यो त यार बवाल। अस्ति खाएको चाहिँ पिरो न पिरो, पेटै दुखाएर पखालै चलायो एकचोटि त। यो साइड चाहिँ पानी परिरहेको छ, सेतो बादल नै आइरहेछ, गडागडा गुडुङ पनि गरिरह। यता चाहिँ देख्नु भयो नि तपाईँहरूले, कालो मैलो तपाईँको फेस जस्तै भइरहेको रहेछ, तपाईँ फेस जस्तै भइरहेको यहाँ त्यो सेम मिल्यो नि।
अँ मिलेको छ, मिलेको।
बवाल छ। यो चाहिँ हाम्रो कम्पनीको तेल है, यो तेल चाहिँ सबै साबुन बनाउन जान्छ अरे यो उतिर साबुन फ्याक्ट्रीतिर। टन्नै छ यार, धेरै छ, यो पुरै हो। ऊ तलतिर पनि छ, यता त डेन्जर छ, डेन्जर। अरे यहाँ चाहिँ दाना बन्छ है साथीहरू, दाना बन्छ। यो खाली डब्बा आइरहेको छ यतातिर। यो तेल हो, पुरै भरि भराउ भइरहेछ अहिले।
यो तेल चाहिँ दाना बनाउनु जान्छ भन्थ्यो, कता कता जान्छ के दाना अरे कस्तो बिर्स्यो, साबुन बनाउनु जान्छ अरे यो चाहिँ। अहिले नयाँ आएछ यो, खाली भाँडा छ यो चाहिँ। ल पुरै खाली डब्बा आएछ। अब यो 2-4 दिनमा पुरै भरिन्छ तेलै तेल है। पानी चाहिँ ड्याङ्गै पर्ला जस्तो भयो। पुरै यस्तो यस्तो देखाएको सब खाली र सब खाली आएछ अहिले भाँडा पुरै खाली आएछ। ल अब यो 2-3 दिनमा चाहिँ भरिन्छ सिउँडी सिउँडी पुरै खाली छ। अब 2-3 दिनमा यो पुरै भरिन्छ यो तेलै तेल। यो हाम्रो नयाँ बनेको स्टोर हो, त्यो रेन्डर हो, त्यहाँ पानी फिल्टर हुन्छ वहाँ तल। त्यही नै हो आज चाहिँ यसो काम अब फ्रेस हुनलाई चाहिँ एक राउन्ड हानियो होइन। पानी अब यस्तो पड्किरहेको गडाङ्गड गुडुङ गरेर। त्यही हो साथीहरू, अब हामी रुममा जान्छौँ, रुममा गएर खाना ट्याक्कसँगले खान्छौँ अनि त्यसपछि सुत्नुपर्छ, भोलि फेरि ड्युटी छ। अहिले चाहिँ यही नै हो है। अब तपाईँहरूलाई एकचोटि खुर्सानी टोकेर हेर्नु त। आम्मा पिरो छ कि छैन? हाम्रो रेस्टुरेन्ट चाहिँ भरि भराउँछ है। दाजु आउनुभयो भर्खर? ल दाल सब्जी अब खाना खानुपर्छ है। पिरो भयो होला है त्यस्तै टोक्दा त, आँसु निकालेछ अनि। डेन्जर प्याक छ आज। खाना खाएर बाहिर निस्किन भ्याएको छैन, भेरी बाहिर आइसकेको खाना खाएर यस्तो पानी परिसकेको छ पुरै।
परोस् न अनि को सेल्फी हान्ने।
यहाँ परिसक्यो त नि,
ए अब यस्तोलाई यो पुरा भिजाउनु पर्छ क्या, यो बग्ने गरी पर्नु पर्छ।
झ्यालबाट बनाउने, झ्यालबाट।
त्यही भनेको।
त्यही भनेको अहिले बनाउने।
भिजेकै छैन यहाँ।
ऊ यता चाहिँ पानी चाहिँ अब डेन्जर पर्नेवाला छ, अलिअलि चाहिँ परिसकेछ।
भिजेकै छैन, सेल्फी हान्ने।
के भन्छ बुढो, परिसकेको त नि यो चाहिँ के पऱ्यो त? पड्किनु। ल हामी चाहिँ ठ्याक्कै मेरो रुम चाहिँ ऊ त्यो माथि हो। अब रुममा आइपुगेँ। अब चाहिँ ट्याक्कसँगले रेस्ट गर्नुपर्छ। पानीहरू पनि मस्त परेको छ, भात पनि डेन्जरै खाइयो। त्यही हो, अब भोलि भेटौँला है तपाईँहरूलाई। See you tomorrow.
2000.
Hello साथीहरू, good morning, this is the next day. अनि हामी चाहिँ फाइनल्ली म चाहिँ खाना नास्ता खाना भन्दा नि नास्ता खाएर चाहिँ अब ड्युटी जान लागेको होइन, एकदम तयारी साथमा। अनि हिजो चाहिँ अनि अबेला अबेला पनि भइसकेको थियो भिडियो पोस्ट गर्नको लागि। अनि आजको न्यू डे न्यू भ्लगमा चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत छ है। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? आजको वेदर चाहिँ यस्तो छ है। हिजो चाहिँ पानी पर्न डेन्जरै पानी पऱ्यो, आज क्लियर छ वेदर। अनि खानासाना नास्ता खाइयो, ड्युटी लाग्यो। त्यो भिडियो पनि लामो भइसकेको छ। अनि के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला होइन। अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजलाई भिडियो यतै इन्ड गर्न चाहन्छु। Thank you for watching this video. Don't forget to like, comment, share and subscribe, keep the bell icon भन्दै आजलाई बिदा हुन चाहन्छु। जय चन्द्र सूर्य। भोलि न्यू डे न्यू भ्लगको साथमा उपस्थित हुन्छु होइन, हेर्दै गर्नु होला।